स्ट्रङ हुनुहुन्थ्यो कि म बाहिर जाने, मैले कमाउने भनेर मसँग त्यस्तो बोलेको मान्छे कसरी विष खाएर मर्न सक्छ, त्यो त मैले 1% पनि बिलिभ गर्न सक्दिनँ होइन। किनकि मसँग जुन तरिकाले आएर कुरा गर्नुभयो यो कुरा धेरै पनि भएन, 10 दिन आउनु भएन। मर्न चाहिँ मेरो विचारमा दिदी हार मान्ने खालको चाहिँ होइन है मेरो विचारमा, किनभने मसँगै आएर माथि म मर्दिनँ, मैले आजसम्म सहेँ, यत्रो वर्ष सहिसकेको छु।
5 वर्ष सहे।
दिदीले भनेको आधारमा चाहिँ के हो भने दाइले चाहिँ मम्मी बाबाको कुरा बढी सुन्ने, मम्मीले बस भने बस, उठ भने उठ गर्ने रहेछ बुढा चाहिँ, बुढीको कुरा नसुन्ने होइन, केही ढिलो गरेर माइत गराउँदैन, किन ढिलो आइस, किन गइस माइत भन्ने क्वेसन गर्ने रहेछ। अनि त्यसपछि म साथी भन्दा नि बहिनी जस्तो साथी नै हो।
यो घर हजुरको।
हजुर, म यहाँ रेन्टमा बस्छु, घर नै होइन मेरो।
हामीसँग यति बेला अमृताको बहिनी भनौँ अथवा साथी, उहाँसँग चाहिँ सुख दुःखका कुराकानी हुन्थ्यो अरे र उहाँले चाहिँ अमृताको विषयमा के कति जानकारी छ, उहाँसँग के कस्ता कुराकानी हुन्थ्यो त्यस विषयमा चाहिँ यहाँको शुभ नाम भन्नुहोस् त।
मेरो प्रिया कँडेल।
प्रिया कँडेल।
हजुर,
अमृताको जुन घटना घट्यो होइन, यस घटनाको विषयमा चाहिँ प्रियाजीलाई चाहिँ कति के कति थाहा छ?
अब मलाई त्यति चाहिँ थाहा थिएन खास, म गुल्मी गएको थिएँ, हिजो मात्रै आएको। हिजो आउँदाखेरि चाहिँ यस्तो भयो, त्यसभन्दा पहिला चाहिँ मेरो रुममा आउने बस्ने कुराहरू सेयर गर्ने, यस्तो भयो भन्ने रुने गर्नुहुन्थ्यो। अनि घुम्न पनि हामी हिँड्थ्यौँ होइन, अनि बाहिर जाने प्रोसेस गर्दै हुनुहुँदो रहेछ, पासपोर्टको बारेमा सोधिराख्नुहुन्थ्यो मलाई। अनि फेसबुकमा नि कुरा हुन्थ्यो, घुम्न जाने, के साँझ साँझ डुल्ने ओर्ने पनि गर्थ्यौँ कि हामी। अनि त्यसपछि के भएको, किन यस्तो हार मान्नुहुन्छ, यत्रो 5 वर्ष भयो हार नमान्नु, म पनि एउटा लेडिज हो भन्ने मैले कति कुरा सम्झाउँथेँ, रोएर बस्नुहुन्थ्यो कि मेरो रुममा आउनुहुन्थ्यो, स्याटरडे बिदा हुन्थ्यो।
खास के कुरामा रुनुहुन्थ्यो, के कुराले टर्चर दिन्छ?
टर्चर भन्दा नि यस्तो भन्नुहुन्थ्यो, घरको सासूले चाहिँ कति गरे नि जस नदिने, खाना पनि अब अड्कलेर दिने, जस्तै एउटा रोटीहरू बन्यो भने पनि आफू टन्न खाने रे, दिदीलाई चाहिँ एउटा या दुईवटा दिने रे है। अनि काम गर्न जब गर्न पनि नदिने रे, यदि गरे पनि आफ्नो जब गरेको 50% चाहिँ जस्तो घरको लागि बुझाउनु पर्ने रे। अनि त्यसपछि मैले चाहिँ अहिले कति दुःख गरेर जब गर्छु त्यही पनि मैले 50% घरको लागि दिनुपर्छ, हस्बेन्डले हेर्नुहुन्न, अनि जहिले झगडा हुन्छ, खाना पनि पाकाउन्न भन्दै रुनुहुन्थ्यो मसँग। अनि बाहिर जान्छु म मर्न त मर्दिनँ है, म किन मरौँ, आजसम्म सहेँ भने अब म किन मर्छु र, मर्दिनँ, तर म बाहिर जान्छु, म मेरो छोराले त दुःख पाएको छैन, मेरो छोरा त खोसे खोसे, तर चाहिँ म चाहिँ एकदम के स्ट्रङ भएर चाहिँ बसेछु भन्ने यस्तै कुरा गर्नुहुन्थ्यो।
स्ट्रङ भयो।
मैले धेरै कुरा सम्झाइरहेको थिएँ, यसरी हार चाहिँ नमान्नु, बरु बाहिर जानु है, मैले भन्ने सल्लाह त त्यही हो नि, अब यहाँ बस्नुभन्दा बाहिर जानु भन्दाखेरि पासपोर्टको बारेमा पनि बुझ्नुभएको थियो एकचोटि। अनि खास अस्तिको काण्ड चाहिँ पासपोर्ट बनाउन थाहा नदेखि थाहा दिई भन्ने विषयमा चाहिँ मान्छेहरू जम्मा भएको रे भन्ने चाहिँ मैले सुनेँ, किनकि म गुल्मी थिएँ, गुल्मी भएको कारणले पासपोर्ट बनाउन चाहिँ बसेसरे कागजहरू यस्तो केही चाहिन्छ भन्ने कुराले चाहिँ लफडा भएर अस्ति हिजो पनि पिटेको र अस्ति पनि पिट्नु भएको रे दाइले चाहिँ दिदीलाई भन्ने कुरा चाहिँ मैले सुनेको भरमा भनेको, मलाई चाहिँ थाहा थिएन, म हिजो मात्र गुल्मीबाट आएँ भनेपछि त्यसभन्दा अगाडि मेरो रुममा बस्दाखेरि चाहिँ त्यही भन्नुहुन्थ्यो।
ए उनीहरूले पासपोर्ट बनाउनु पनि नदिएका अरे।
अब मैले त के गरेँ, म सपोर्ट गर्थेँ होइन, अब एउटा साथीको नाताले, अनि त्यही नै हो मलाई थाहा भएको कुराहरू।
जस्तो यहाँ साथीको नाताले उहाँले कुरा गर्दाखेरि होइन, बुढाले यस्तो यस्तो व्यवहार गर्नुहुन्छ, दैनिकी व्यवहार उहाँले यस्तै गर्नुहुन्थ्यो कि
माया चाहिँ एकदम गर्ने दिदीले होइन, सायद लभ म्यारिज भएर पनि होला होइन, अब एउटा नारीले माया गरिसकेपछि सक्दैन कुनै नारीले पनि छोड्नलाई, तर दाइलाई त्यो फिलिङ्स हुन्छ नि, अब आफ्नो श्रीमती हो होइन, यसलाई माया गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, त्यो दाइलाई 1% पनि थिएन कि। तर दिदी भने दाइको लागि मरिहत्ते गर्ने कि अरू केटा मेरो लागि यो सर्वथोक हो भने, किनभने मैले कति भन्थेँ कि उमेर भएन, बल्ल 25-26 वर्ष हुनुभएको छ, जस्तो पनि पाउनुहुन्छ, तपाईँले ट्यालेन्टेड हुनुहुन्छ हर कुरामा भनेर मैले कति सम्झाउँथेँ, तर लभ म्यारेज गरेको म सक्दिनँ उसलाई छोड्न, म बिना बाँच्नै सक्दिनँ भन्ने यस्तो कुरा गर्नु थियो। तर हस्बेन्डले फेरि 1% पनि माया केयर साथ के पनि नगर्ने के।
जस्तो सासू ससुराले चाहिँ पिट्न लगाउने र उसले चाहिँ पिट्ने भन्ने पनि हामीले जानकारी पाएको छौँ।
सासू ससुराले मलाई भनेअनुसार, दिदीले भनेअनुसार, अब मसँग प्रुफ चाहिँ छैन है, भएन प्रुफ भन्ने कुरामा दिदी त जानुभयो है, अब गइसकेको मान्छेको कुरा गरेको केही फाइदा पनि छैन, यहाँ प्रुफ मसँग केही पनि छैन।
दिदीले भनेको कुरा भन्नुहोस्।
दिदीले भनेको आधारमा चाहिँ के हो भने दाइले चाहिँ मम्मी बाबाको कुरा बढी सुन्ने, मम्मीले बस भने बस, उठ भने उठ गर्ने रहेछ बुढा चाहिँ, बुढीको कुरा नसुन्ने होइन, केही ढिलो गरेर माइत गराउँदैन, किन ढिलो आइस, किन गइस माइत भन्ने क्वेसन गर्ने रहेछ। अनि त्यसपछि मम्मीले केही खानेकुरा बनाएको भएर बोलाएर जानुहुँदो रहेछ, पछाडि माइत जानुहुन्छ नि, किन ढिलो गरिस्, के खान त आएको भन्ने गाली गर्ने, थर्काउने गर्ने। अनि बुढी के अरे आन्टीले फेरि
सासूले
यताका केही कुरा गर्न पनि नपाउने रे, सँगै रुममा बस्न पनि नपाउने, सँगै बस्न पनि दिनुहुँदो रहेनछ क्या आन्टीले, बस्न पनि नदिने, छोरालाई सँगै नजिक ल्याउन पनि नदिने होइन, आफूलाई चाहिँ लिने कि यो मेरो मम्मी हो भन्ने, त्यस्तो गर्दै नगर्ने कि आमातिरै जान्थ्यो कि छोरा यो मम्मी हो, मैले माया गर्नुपर्छ भन्ने छोरालाई पनि रहेनछ।
ए बुढाबुढीलाई सँगै बस्न पनि नदिने।
पहिले छोरा खोज्नु, तर छोराले दुःख त पाउँदैन, खानालाई एकदम ठिक छ, तर मेरो माया मैले छोरा भन्ने मैले अँगाल्न पाइनँ, मैले जन्म त दिएँ तर छोरो मेरो भएन भन्दै रुनुहुन्थ्यो मसँग माथि रुममा आउँदाखेरि। अनि खास मेन चाहिँ दाइले चाहिँ धेरै घरको कुरा सुन्नुभयो क्या, दिदीलाई सपोर्ट 1% पनि गर्नु भएन क्या। त्यही
भनेपछि बा आमाको कुरा सुन्ने र श्रीमतीलाई चाहिँ टर्चर दिने,
एकदमै त्यो चाहिँ थियो।
त्यही थियो।
हजुर।
अरू केही थियो कि यहाँसँग कुरा सेयर गर्दाखेरि?
अरू खासै केही कुरा सेयर चाहिँ गर्नु भएन। मर्न चाहिँ मेरो विचारमा दिदी हार मान्ने खालको चाहिँ होइन है मेरो विचारमा, किनभने मसँगै आएर माथि म मर्दिनँ, मैले आजसम्म सहेँ, यत्रो वर्ष सहिसकेको छु, सहेँ, मर्ने भए पहिल्यै मर्थेँ प्रिया, तर मैले सङ्घर्ष गर्छु।
5 वर्ष सहेँ होइन?
मलाई जब गर्न कति 2-3 चोटि पहिला जब गर्न दिँदा पनि छुटाएर पनि फेरि पनि जब गरेँ, ल तैँले कमाएको 50% दिनुपर्छ भने 50% पनि दिदीले दिएर पनि कति दुःख गरेँ। सङ्घर्षमा के अरे नयाँ मिल फर्निचरमा काम गर्नुहुन्थ्यो। आज अब कति मलाई त अब सेयर गर्नुहुन्थ्यो 10,000 खानुहुँदो रहेछ, भन्न चाहिँ घरमा 7,000 भन्नुभएको रहेछ। त्यसैमा पनि आफूलाई खर्च निकाल्नलाई अब घरको सासू ससुरा बुढा सबैलाई दिनु पऱ्यो, बुढा बेरोजगारी है, अब केही पनि थिएन, त्यही पनि गर्नुहुन्थ्यो। बिहान सब काम भ्याएर जानुहुन्थ्यो, अनि आउँदा सबै भाँडाहरू राखिदिने रे, अनि है अब अफिसबाट आएपछि खानाहरू सबै गर्नुहुन्थ्यो। त्यति गर्दा पनि हाँसेर बोलेर स्ट्रङ हुनुहुन्थ्यो कि म बाहिर जाने, मैले कमाउने भनेर मसँग त्यस्तो बोलेको मान्छे कसरी विष खाएर मर्न सक्छ, त्यो त मैले 1% पनि बिलिभ गर्न सक्दिनँ होइन। किनकि मसँग जुन तरिकाले आएर कुरा गर्नुभयो यो कुरा धेरै पनि भएन, 10 दिन अगाडिको कुरा हो क्या। मसँग यहीँ आएर हाँसेर बसेर चिया खाने एकदम छुट्टीको दिन शनिबार, त्यस्तै मर्न नसक्ने मान्छे कसरी विष खाएर मऱ्यो होला जस्तो लाग्छ। र हिजो साँझ पनि खानासाना खाएर घरमा आएर आइसकेपछि अनि 10 मिनटमा विष खायो भनेर त भन्न मिल्दैन नि। म माथि थिएँ, अनि आन्टीले आएको 10 मिनट भएन विष खायो भन्नुभयो क्या। माइतबाट खाना खाएर आएको मान्छे 10 मिनटमा विष कसरी खान सक्छ होइन, त्यो त सानो बच्चाले पनि बुझ्ने कुरा हो यो त होइन। मेरो विचारमा चाहिँ दिदी मर्ने खालको होइन, अब के भयो विषयमा त्यो चाहिँ मलाई थाहा भएन, मैले थाहा भएको कुरा चाहिँ यति हो।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।
छैन। झन् पछि झन् हाम्रो आन्दोलन जारी रहनेछ, झन् पछि झन् न्यायको आवाज हाम्रो गुन्जुनेछ। जबसम्म न्याय नआउँछ हाम्रो तिलोत्तमा सुन्दर नगरी तिलोत्तमामा हाम्रो आन्दोलन सडकमै हुनेछ। आज निष्पक्ष न्यायको लागि लडौँ, आज वर्दीको लागि होइन, आज जागिरको लागि होइन। जागिर पाइन्छ, अर्को पनि जागिर पाइन्छ। हामीले संशोधन नियम बदल्यौँ भने, हामीले यो आजको यो बदल्यौँ भने हामीले नयाँ नियम ल्याएर हामीले दिनेछौँ तपाईँहरूलाई जागिर। भोलिका दिनमा अर्को संसद, अर्को सरकार आउला, अर्को उ आउला, नियम बदलिएला। आज जागिर ठुलो कुरो होइन। आज तपाईँहरू सबैको साथ समर्थन चाहिएको छ हामीलाई। आज तपाईँलाई दबाब आउन सक्छ माथिबाट, दबाबसँग नडराउनु। आज अमृता बहिनीको न्यायको पक्षका लागि लड्दिनु। आज एउटा अमृता बहिनीको न्यायको लागि पक्षका लागि लडौँ। भोलिका दिनमा ग्यारेन्टी गर्न चाहन्छु मैले, आज सडकबाट अमृता बहिनीलाई न्याय दिलाइन्छ भने त्यो घटना कदापि घट्दैन, अर्को घटना कदापि घट्दैन, अर्को घटना घट्नेवाला छैन। किनकि आज फेरि हतियार लम्काइन्छ भने अर्को घटना भोलिका दिनमै घट्नेछ। त्यसका लागि आज हामीले सम्पूर्ण काम छोडेर न्यायका लागि सरिक हौँ। सबै सङ्घ संस्था, राजनैतिक दल, सबै ठाउँलाई बुद्धिजीवी, नागरिक समाज सबैलाई आइदिनुहोस्। आज अमृता बहिनीलाई हामीलाई आशा गरेका छौँ, यदि न्याय सम्बन्धित ठाउँबाट न्याय आउँदैन भने सडकबाट म भनिसकेँ, जनकारवाहीबाट हामीले न्याय निकाल्छौँ। अब दीप प्रज्वलनको लागि म लाइट यो सबै बत्तीहरू बालेर दीप प्रज्वलन गरेर आज पीडित परिवारलाई, आज श्रद्धाञ्जली बहिनी अमृता बहिनीलाई मेरो तर्फबाट, साथै हजुरहरू सबैको तर्फबाट अमृता बहिनीलाई हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धासुमन साथै आज पीडामा परेको परिवारलाई तपाईँहरू सबैको साथ, समर्थन, सहयोग। मैले आज अमृता बहिनीको न्यायको लागि एक मिनट मौन धारण पनि गराउन चाहन्छु। सबैहरू शान्त रहेर उठेर आफ्नो ठाउँबाट अमृता बहिनीको न्यायको लागि हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, जनप्रतिनिधि साथ सम्पूर्ण समाजहरू यो जुलुसमा सरिक भइदिएर अमृताको न्यायको लागि ऐक्यबद्धता देखाउनु होला म विनम्र अनुरोध गर्दछु। हत्यारालाई फाँसी दे। एउटै नारामा केन्द्रित हुनुहोला, एउटै नारामा केन्द्रित हुनुहोला। हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, न्याय दे, यो बालकलाई न्याय दे। जनप्रतिनिधि साथ देऊ, जनप्रतिनिधि साथ देऊ, जनप्रतिनिधि साथ देऊ। पीडितको आँसु पुछिदेऊ, पीडितको आँसु पुछिदेऊ, पीडितको आँसु पुछिन पाइँदैन। यस्तो कानुन चाहिँदैन, यस्तो कानुन चाहिँदैन, यस्तो कानुन चाहिँदैन। महिला हिंसा बन्द गर, महिला हिंसा बन्द गर, महिला हिंसा बन्द। एकै नाचले सबै, कोही पछाडि कोही अगाडि नहुनु होला, एकै नाचले एकै सर्कलमा।